जेनजी आन्दोलनले भयावह अवस्था सिर्जना गरेपछि पछिल्लो समय पुराना दलदेखि नयाँ दलसम्म पुस्तान्तरणको बहस व्यापक बन्दै गएको छ। केही साना दलहरु बाहेक सबैजसो पुराना दलभित्र नेतृत्व परिवर्तनमा दोस्रो पुस्ताका नेताहरूले दबाव बढाउँदै लगेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनलाई देखाएर अबको पुस्ताले पुराना पुस्ताबाट कुनै अपेक्षा नराखेको भन्दै राजीनामा दिइसकेका छन्। भने पार्टी स्थापना कालदेखि नै नेतृत्व नछोडेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफू अब अध्यक्ष नरहेको भन्दै पार्टीको नेतृत्व छोड्ने संकेत गरेका छन्।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
त्यस्तै अर्को कम्युनिस्ट घटकको अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीमा भने जेनजी आन्दोलनले पार्टीको नेतृत्व परिवर्तनको कुनै पनि विषय आधिकारिक रूपमा बाहिर आएको छैन। तर नेकपा एकीकृत समाजवादी पार्टीका सचिव शेरबहादुर कुँवरले भने आफ्नो पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अरू राजनीतिक दलका शीर्ष नेताहरूसँग तुलना गर्न नमिल्ने भन्दै पार्टी नेतृत्व परिवर्तनको विषयमा कुनै छलफल नै नभएको भन्दै यो विषय आफ्नो पार्टीभित्र कुनै जरुरीको विषय पनि नभएको बताएका छन्। नेतृत्व परिवर्तनको सबैभन्दा धेरै चासोको रूपमा हेरिएका दुई ठूला दल काङ्ग्रेस र एमालेमा पनि नेतृत्व परिवर्तनको विषय चर्चा भए पनि अहिलेसम्म ठोस प्रगति भने देखिएको छैन। नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन र पार्टी नै पुनर्गठन गर्ने भनेर हस्ताक्षर समेत सङ्कलन सुरु भइसकेको छ। भने अर्को दोस्रो ठूलो दल एमालेमा भने अध्यक्ष ओलीको निर्णय नै निर्णायक हुने देखिएको छ। अध्यक्ष ओलीले जेनजी आन्दोलनमा अराजक तत्त्व घुसेर आफूमाथि हमला गर्ने प्रयास गरेको भन्दै आफू फेरि उठ्ने खालको जवाब आउनु र एमालेका दोस्रो तहका नेताहरूले नेतृत्व परिवर्तनमा कुनै हस्तक्षेपकारी कदम नचाल्नुले अध्यक्ष ओलीको निर्णय नै निर्णायक हुने लगभग निश्चित नै देखिन्छ। राजनीतिक दलका नेताहरूले अहिलेको पुस्ताको मनोभावना बुझ्न नसकेको, वर्षौंदेखि पदमा बसे पनि जनताको भावना विपरीत काम गरेको भन्दै जेनजीहरूले भदौ 23 र 24 गते आक्रामक रूपमा आन्दोलन गरेका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।